नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्नको लागि महानगरपालिकाले सम्बन्धित वडा कार्यालय मार्फत कतै पार्क निर्माण गरेको छ त कतै विभिन्न खालका सामुदायिक भवनहरू पनि निर्माण गर्दै आइरहेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 31मा रहेको सार्वजनिक जग्गामा भने काठमाडौँ महानगरपालिकाले बौद्धिक अपाङ्गता भएका बालबालिकालाई लक्षित गरी आवासीय गृह अर्थात् छात्रावास निर्माण गर्नका लागि भवनको शिलान्यास गरेको प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले वडा नम्बर 31 भीमसेन गोला स्थित निर्मल बाल विकास विद्यालयमा छात्रावास भवन निर्माणको लागि शिलान्यास गर्नुभएको छ। बौद्धिक अपाङ्गता भएका बालबालिका अध्ययनरत रहेका सो सामुदायिक विद्यालयमा छात्रावासको समस्या भएका कारण प्रदेश सरकारको लगानी र काठमाडौँ महानगरपालिकाको प्राविधिक सहयोग हुने योजना स्वरूप प्रमुख शाक्यले सो छात्रावास निर्माणको लागि शिलान्यास गर्नुभएको हो। छात्रावास शिलान्यास पश्चात आयोजित कार्यक्रममा प्रमुख शाक्यले महानगरपालिका क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्ने लक्ष्य रहेको बताउनुहुँदै बौद्धिक अपाङ्गता भएका बालबालिका अध्ययन गर्ने सो विद्यालयको पनि स्तर उन्नति गर्न सके अन्य बालबालिकालाई पनि सोही विद्यालयमा व्यवस्थापन गर्न सकिने बताउनुभयो। बौद्धिक अपाङ्गता भएका बालबालिकालाई लक्षित गरी सञ्चालन भइरहेको यस सामुदायिक विद्यालयलाई थप व्यवस्थित बनाउन महानगरले हर सम्भव सहयोग गर्ने उहाँले प्रतिबद्धता समेत जनाउनुभयो।
32 वडाभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरूको जिम्मा हामीले उठाइरहेका छौँ। र कतिपय ठाउँमा मागै नहुँदाखेरि पनि नीति बनाएर त्यसलाई हेर्ने गरिरहेका छौँ। जस्तै सामुदायिक विद्यालयको रङ रोगन कसैले मागेको होइन, हामीले नै नीति बनायौँ। तपाईँले नमारे नमारे हामीले नाप जाँच गरेर टेन्डर गऱ्यौँ, बगैँचा बनाइदियौँ, टोइलेट बनाइदियौँ, कसैले मागेको होइन। हामीले चाहेको चाहिँ नि सरकारी विद्यालयको स्तर उन्नति गर्ने हो र विद्यालयभित्र गर्नुपर्ने सुधारका काम हामीले गरिरहेका छौँ। थप माग भयो भने त्यो हामीले गर्न सक्छौँ। कतिपय ठाउँमा हामी आफैले गरिरहेका छौँ भने कतिपय ठाउँमा माग भयो भने त्यो हामी सम्बोधन गर्न सक्छौँ। कहीँ पनि तपाईँले आइएनजिओ एनजिओ खोजिराख्नु परेन, हामी गर्न सक्छौँ। तपाईँले हामीलाई भन्नुभयो, वडा अध्यक्ष मार्फत त्यो प्रस्ताव ल्याउन हामी गर्छौँ।
कार्यक्रममा बागमती प्रदेशका सांसद गणेश प्रसाद दुलालले विद्यालयको जग्गा समाज कल्याण परिषदको नाममा रहेकाले सो जग्गा विद्यालयको नाममा ल्याउनको लागि काठमाडौँ महानगरपालिकाको सहयोगको अपेक्षा रहेको बताउनुभयो।
यो जग्गा समाज कल्याण परिषदको नाममा छ, त्यसले हामीलाई अप्ठ्यारो पारेको छ। हामी प्रहरी प्रशासनसँग लड्या लडेछौँ। यो संयोगले आज अचम्म भएछ, चारैजना वडा सदस्य पनि यहाँ, वडा अध्यक्ष पनि यहीँ, मेयर पनि यहीँ, उपमेयर पनि, र यहाँबाट निर्वाचित भएको प्रदेश सभा, एउटा वडाको प्रदेश सभाको सदस्य पनि म। हामी सबैको यो दायित्व के हो भने यो जग्गा यो स्कुलको नाममा ल्याउनु पर्छ।
त्यसैगरी काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्न कठिनाई हुने भएकाले उनीहरूलाई सिपमूलक तालिम प्रदान गरी आर्थिक रूपमा आत्मनिर्भर बनाउन सकिने धारणा व्यक्त गर्नुभयो।
भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, त्यत्रो वर्षदेखि यहाँ बसिरहनु भएको छ। मेन उहाँलाई चाहिने भनेको सिपै देखियो र त्यसको बजार व्यवस्थापन गरिदिनु पर्ने चाहिँ देखियो। त्यसैले ट्रेनिङहरू चाहिँ दिएर उहाँलाई चाहिँ आफ्नो आत्मनिर्भर बनाउनु चाहिँ यहाँबाट बिदाबारी हुँदाखेरि पनि ऊ आफ्नो जिउनको लागि बाँच्न सक्ने, किन पेटले त खान मागेसम्म त बाँच्नै पर्यो, खानै पर्यो। त्यसैले आफ्नो जिउनको लागि चाहिँ आफै चाहिँ उहाँले चाहिँ सिप लिएर जान सक्यो भने पक्कै पनि उहाँले चाहिँ हामीले यहाँबाट पठाउँदाखेरि हामीलाई चाहिँ निकै खुसीमय हुन्छ।
विद्यालयमा 50 वर्ष नागिसकेका र नागरिकता पनि नपाएका विद्यार्थीहरू रहेकाले उनीहरूलाई नागरिकता प्रदान गर्न अत्यावश्यक रहेको विद्यालय व्यवस्थापन समितिका सदस्य एवं वडा नम्बर 31 का अध्यक्ष नारायण प्रसाद भण्डारीले बताउनुभयो। विद्यार्थीहरूलाई अपाङ्गता भत्ता मात्र उपलब्ध गराउन सके उनीहरूलाई धेरै राहत मिल्ने उहाँको भनाइ थियो।
उहाँहरूको अब नागरिकता पनि छैन, उहाँहरू कहाँ को हो त्यो पनि जानकारी छैन। अब यिनका लागि के व्यवस्थापन गर्ने यो विषय पनि ले पनि मलाई त पोलिरहेको छ। यो एउटा व्यवस्थापन गरिदिन सकियो भने यिनीहरूले पाउने त्यो अपाङ्ग भत्ता पाइदिए पनि भोलि ठिक छ, यिनीहरूका अभिभावक छौन्जेल त अभिभावकले हेरविचार गर्नुहोला।
अभिभावक बितिसकेपछि यिनले के गरी खान्छन्, यिनलाई यिनको रक्षा कसले गरिदिन्छ? यो विषय चाहिँ बडा जटिल छ।
निर्मल बाल विकास विद्यालय विक्रम सम्वत 2038 सालमा स्थापना भएको विद्यालय हो। हाल 94 जना बौद्धिक अपाङ्गता भएका बालबालिका अध्ययनरत रहेका यस विद्यालयमा 4 वर्ष उमेर समूहदेखि 50 वर्षसम्मका विद्यार्थीहरू छन्। नेपाल सरकारले प्रति विद्यार्थी महिनाको 4000 रुपैयाँ उपलब्ध गराए पनि विद्यार्थीको लागि पर्याप्त नभएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बद्री तिमल्सिनाले बताउनुभयो। विद्यालयले विभिन्न सिपमूलक तालिम प्रदान गर्दै आएको र उनीहरूलाई दया मायाको भन्दा आत्मनिर्भर बनाउन अवसरको आवश्यकता रहेको उहाँको भनाइरहेको थियो।
जम्मा 10 महिनाको मात्रै, 10 महिनाको लागि मात्रै जम्मा सरकारले व्यवस्था गरेको छ आर्थिक रूपमा। यो एउटा दुःख दर्द लाग्दो घटना। अर्को कुरो, अहिले यो विद्यार्थीहरूलाई सिप रोजगार दिएर महिनामा कमसेकम 2-5 हजार रुपियाँ उनीहरूले कमाउन सके भने त्यो पैसालाई जो गरेर भविष्य बनाउन सक्छन् भन्ने उद्देश्यले हामीले विभिन्न तालिमहरू सञ्चालन गऱ्यौँ। यी विद्यार्थीहरूलाई दया माया होइन, अवसर चाहिएको छ। अवसर दिने बाटो वातावरण चाहिएको छ हामीलाई। अहिले हामी 10 लाख रुपियाँ 15 लाख रुपियाँ नभएर तालिम सञ्चालन गर्न नसक्ने अवस्थामा छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले विद्यालयलाई आर्थिक रूपमा सहयोग गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा व्यक्तिहरूलाई सम्मान गर्नुभएको थियो भने विद्यालयका शिक्षिका तथा महिला अभिभावकहरूलाई स्यानिटरी प्याड पनि प्रदान गरिएको थियो।
अर्को स्वयंसेवक
3 रोपनी क्षेत्रफलमा फैलिएको यस विद्यालयभित्र रहेको करिब 7 आना जग्गामा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको लागि छात्रावास निर्माण गरिनेछ। ब्लक ए र बी गरी दुईवटा भवन निर्माण हुनेछन् भने दुईवटा ब्लकमध्ये ब्लक एमा चमेना गृह र ब्लक बीमा छात्रावास निर्माण गरिनेछ। करिब 3 करोडको लागतमा निर्माण हुने यो भवन असार मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 मा रहेको पुरानो संस्था मंका खल अब आफ्नै भवनमा बस्ने भएको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा मंका खलले खरिद गरेको जग्गामा भवन निर्माण हुने भएपछि मंका खल अब आफ्नै भवनबाट सेवा प्रवाह र सामाजिक कार्यमा क्रियाशील हुनुभएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले सो भवनको निर्माणको सुरुवात गर्नुभएको छ। यो विगतमा शिलान्यास भएर केही समय रोकिएको थियो, अब भने निर्माण सुरु भएको प्रसङ्ग अबको पालोमा।
नेपाल भाषा मंका खलको कार्यालय भवन नेवा मंका दबू छेको निर्माण सुरु गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 विजयेश्वरीमा मंका खलको दबू छेको निर्माण सुरु गरिएको हो। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा निर्माण गर्न लागि दबू छेको मंगलबार महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले निर्माण कार्य शुभारम्भ गर्नुभयो। यसअघि विक्रम सम्वत 2077 कार्तिक 9 गते नै यसको शिलान्यास प्रमुख शाक्यबाट गरिएको थियो। कार्यक्रममा प्रमुख शाक्यले कानुनी, प्रशासनिक, प्राविधिक लगायतका कारणले शिलान्यासको लामो समयपछि निर्माण सुरु भए पनि अब भने यसलाई निरन्तर जारी राखिनुपर्ने बताउनुभयो। कोरोना संक्रमणले निम्त्याउन सक्ने समस्यालाई ध्यान दिँदै निर्माण कार्य अघि बढाउनु पर्ने उहाँको भनाइ थियो।
थ्व ज्या चाहिँ सुथां लाके माल। फयांफतले झन् थ्व कार्यकालय्, झीगु कार्यकालय् सिधय्केगु कथं झीसं तातुनागु पति दु। आः देशया परिस्थिति गय् जुया वनीगु पति खः। कोभिडया कारणं 16 गतेनिसें लकडाउन यायेगु धकाः निषेधाज्ञा जारी यायेगु धकाः सूचना ला वये धुंकल। आः थ्व 7 दिन जुल धाःसा हानं 7 दिन मेगु थप हे जुयाः कम्ति 14 दिन वनी धइगु पति छगू कोर्स चाहिँ कम्प्लिट यायेत 14 दिन माः धकाः जुन व सूचना नं वये नं फु। आः थ्व बिचय् नं ज्या यायेगु खःसा, साइडय् तयाः यानाच्वनेगु खःसा समस्या दइ मखु। आः दुहां वये पिहां वये जुल धाःसा हानं प्रशासनं अन हस्तक्षेप जुइ।
कार्यक्रममा महानगरका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले मंका खलःले नेपाल भाषा तथा संस्कृति संरक्षणमा योगदान पुर्‍याएको उल्लेख गर्नुहुँदै यसको भवन निर्माणप्रति खुसी व्यक्त गर्नुभयो।
एकदम जिं धयानि यक्व वर्षनिसें चाहिँ थ्व चाहिँ छगू भिजन तइतःगु थ्व चाहिँ थासय् मंकाः खलः झी पुलांगु संस्था झीगु संस्कृति परम्परा लिसें भाषा ख्यलय् लगे जुया वइच्वंपिंगु छगू संस्था, संगठित संस्थायात छगू चाहिँ च्वनेगु थाय् चाहिँ पूवंगु दु। उकिं जिं मेयरज्यूयात चाहिँ यक्व यक्व सुभाय् देछानाच्वना। छाय्धाःसा थ्व वडा जिगु वडा जक लाःगुलिं नं थ्व जि हे निर्वाचित जुयाच्वंगु इलय् नं थ्व भवन चाहिँ पूवने, थ्व चाहिँ शिलान्यास जुइगु दु, शुभारम्भ थौं जुल। यक्व हे लय्ताः, यक्व हे गर्व दु।
विजेश्वरी वज्र होटल पछाडि रहेको खलःको आफ्नै स्वामित्वको जग्गामा भवन निर्माण हुँदैछ। आधुनिक सुविधा सहित मौलिक र परम्परागत शैली झल्कने गरी भवन संहिता तथा मापदण्डको पालना गर्दै भवन निर्माण गरिने महानगरको सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाको भनाइ छ।
भवन चाहिँ वास्तवमा आधुनिक र परम्परागत दुइटै चाहिँ टेक्नोलोजी, दुइटै मेटेरियल, दुइटै चाहिँ हाम्रो शैलीको चाहिँ सम्मिश्रण भवन हो यो, हैन। हामीले अहिलेको बिल्डिङ कोडले मागेको चाहिँ भवन संहितालाई पनि हामीले यसलाई चाहिँ त्यसलाई पालना गरेका छौँ, भवन मापदण्डलाई पनि हामीले पालना गरेका छौँ र परम्परागत शैलीको जुन स्वरूप हो त्यसमा पनि यो बिल्डिङमा त्यो पनि झल्किनेछ। त्यो हिसाबले यो आधुनिक र परम्परागत दुइटै शैलीको सम्मिश्रणमा चाहिँ भवन बन्नेछ। भवन यो ठाउँ चाहिँ अनुसारको, यो हाम्रो मंकाः खलःको इतिहास अनुसारको त्यसमा सबै कुराहरू झल्किनेछ। पार्किङको सुविधा सहितको भवन हुनेछ।
कार्यक्रममा नेवाः दबू मंका खलःका अध्यक्ष जनकवि दुर्गालाल श्रेष्ठले पूर्णिमा तिथिमा मंगलबारका दिन निर्माण सुरु गरिनु मंगलको काम भएको उल्लेख गर्दै निर्माण कार्यप्रति खुसी व्यक्त गर्नुभयो।
मंगलबार नं लानाच्वंगु दु। थज्याःगु मंगलबारया सुथय् झीगु ज्या गुगु जुयाच्वन। विद्या सुन्दरजुया ल्हातं थ्व ज्या अवश्य नं मंगलमय जुइक सम्पन्न जुइ।
मंका खलःले धेरै समय अघि किनेको यो जग्गाको स्वामित्व संस्थाका नाममा नभएकाले निर्माण सुरु गर्न ढिलो भएको थियो। संघीय तथा प्रदेश सांसदको सहजीकरणमा महानगरपालिका कार्यालय समेतको सहयोगमा विक्रम सम्वत 2077 असार 23 गते मालपोत कार्यालय मार्फत जग्गाको स्वामित्व मंका खलःको नाममा संस्थागत रूपमा नामजारी गरिएको छ। 1 रोपनी 10 आना क्षेत्रफल बराबरको यस जग्गामा 3.5 तले भवन बन्दैछ। बेसमेन्ट पार्किङ सहितको यो भवनमा कार्यालय साथै कार्यक्रम हल लगायतका विभिन्न संरचना रहनेछन्। भ्याट सहित 8,84,87,046 रुपैयाँ 84 पैसा लागतमा भवन निर्माणको जिम्मा निर्माण कम्पनी कमलजित एन्ड आरएजेभीले पाएको छ। विक्रम सम्वत 2079 असार मसान्तभित्र सक्ने गरी भवन निर्माणको समयावधि तोकिएको छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा कोभिड-19 को दोस्रो चरणको लहर बढ्दै गइरहेको छ। तथ्याङ्क अनुसार संक्रमितहरूको संख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसैलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ। यो अवस्थामा यहाँहरू घरभित्रै सुरक्षित रहनुहोला, घरबाट सकेसम्म बाहिर ननिस्कनुहोला। यदि तपाईँको टोलमा, तपाईँको घरमा कोही सङ्क्रमित छन् भने 102मा फोन गर्नुभयो भने यहाँहरूले महानगरपालिकाले सञ्चालन गरेको निःशुल्क एम्बुलेन्स सेवा प्राप्त गर्न सक्नुहुनेछ। 102मा कोभिड सङ्क्रमितहरूको लागि हो भने काठमाडौँ महानगरपालिकाले अन्य बिरामीहरूलाई अस्पताल पुर्याउन र घरसम्म ल्याउनको लागि 1180 हटलाइन मार्फत निःशुल्क एम्बुलेन्स सेवा प्रवाह गरेको छ, जुन काठमाडौँ महानगरपालिका र महानगरपालिकासँग जोडिएका छिमेकी नगरपालिकालाई समेत लक्षित गरी काठमाडौँ महानगरपालिकाले एम्बुलेन्स सञ्चालकहरू सँगसँग सम्झौता गरेर यो सेवा दिइरहेको छ। यदि यहाँहरूसँग कोही त्यस्ता बिरामी छन्, अस्पताल लान गाह्रो परेको छ अथवा अस्पतालबाट घर ल्याउन गाह्रो परेको छ भने 1180 टोल फ्री नम्बर हो, यसमा फोन गरेर यहाँहरूले काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको निःशुल्क एम्बुलेन्स सेवा लिनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।